आजको यो चिन्तनात्मक तथा प्राकृतिक कविता Who Are You Little I, अर्थात् को हौ तिमी सानो आई, अमेरिकी कवि ई. कमिन्सद्वारा रचना गरिएको एक संक्षिप्त कविता हो। ई. कमिन्सको जन्म सन् 1894मा र मृत्यु सन् 1962मा भएको थियो। यो कविता सन् 1923मा प्रकाशित भएको थियो। कमिन्स एक प्रसिद्ध कवि, चित्रकार, निबन्धकार, उपन्यासकार र नाटककार थिए। उहाँले आफ्नो जीवनकालमा करिब 2900 कविता, दुईटा आत्मकथा, चारवटा नाटक र धेरै चित्रहरू बनाएका थिए। यो कविता एउटा बालकको कथालाई देखाउँछ जो दिनको अन्त्यमा अर्थात् साँझ पख झ्यालबाट नोभेम्बरको सुनौलो सूर्यास्तलाई बाहिरतिर हेर्छ र प्रकृतिको सुन्दरताबाट प्रभावित हुन्छ। अब यस कविताको मूल भावको कुरा गर्ने हो भने हामीहरू यस कवितामा गहिरा भावहरू भेटाउन सक्छौँ, जस्तै प्रकृति र यसको प्रभाव, वास्तविकताबाट पलायन, परिवर्तनशील जीवन, बाल्यकाल र प्रकृतिसँगको सम्बन्ध, प्राकृतिक खुसीको ह्रास इत्यादि। यस कविताको सेटिङ एउटा घरको उँचो झ्याल हो जहाँ एकजना सानो बालक नोभेम्बर सुनौलो सूर्यास्तलाई हेर्छ। समय नोभेम्बरको साँझको छ र सूर्यास्तको सुनौलो रङले वातावरणलाई निकै शान्त बनाएको छ। यस ठाउँले प्रकृतिको प्रभावलाई गहिरो बनाएको छ। यस कवितामा हामीहरू दुईजना पात्रहरूलाई भेटाउँछौँ। नम्बर फर्स्ट, लिटल I. यहाँ लिटल I भनेको 5 वा 6 वर्षको सानो बालक हो जो नोभेम्बरको सुनौलो सूर्यास्तलाई हेर्छ र प्राकृतिक रहस्य र सुन्दरताबाट प्रभावित हुन्छ। नम्बर सेकेन्ड, वक्ता। यस कविताका वक्ता सायद कवि ई. कमिन्स स्वयं हुनुहुन्छ। उहाँ आफ्नो बाल्यकालको एक सुन्दर क्षण सम्झिनुहुन्छ। उहाँ आफ्नो बाल्यकालको प्रकृतिसँगको नजिकको सम्बन्ध सम्झिँदै खुसी महसुस गर्नुहुन्छ। यहाँ यी दुईजना पात्रहरूले यस कवितालाई भावनात्मक बनाएका छन्।